बुझाउनु त पर्यो होला नि मान्छे, अनि के भन्नु बुझ्ने गरी त।
सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, यो विषम परिस्थितिमा हुन गइरहेको निर्वाचन संविधान तथा आवधिक निर्वाचनभन्दा फरक निर्वाचन भएकाले हामी दमकवासी मतदाताहरू सर्वप्रथम राष्ट्र राष्ट्रियतालाई मुटुमा राखेर मतदान गरौँ भन्ने निष्कर्षमा पुगेका छौँ। यो कुरो सबैले ताली मारौँ। सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू तथा नेकपा एमालेका श्रद्धेय अध्यक्षज्यू, हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र संविधानलाई कोही कसैबाट हरण गर्न दिँदैनौँ। जनताको सार्वभौम अधिकार, घाँस बाँस कपास, स्वास्थ्य, शिक्षा र रोजगार हाम्रो नैसर्गिक अधिकार हो। हाम्रो समाज बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विविधताले बनेको समाज छ। न्याय पाउन छ न्याय पाउनबाट वञ्चित छौँ। समतामूलक समाज निर्माणमा हामी धेरै पछि छौँ। यो समाज सबै यस्तै छ है हजुर। सम्माननीय प्रधानमन्त्री,
काँचो माटो छ भन्नु है यहाँको।
सम्माननीय पूर्व प्रधानमन्त्री तथा सरकार नेकपा एमालेका अध्यक्षज्यू तथापि पनि हामी चाहन्छौँ सर्वप्रथम राष्ट्र बचोस्। राष्ट्र अहिलेको अवस्थामा चुनावपछि राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याएर सरकार बनायो भने हाम्रो देश नेपाल अमेरिकी साम्राज्यवादले खरानी बनाउने सपना हामीले देखेका छौँ। देश बचाउने, देश बाँचे मात्र हामी बाँच्न सक्छौँ, नत्र सबै खरानीमा परिणत हुने निश्चित देखेकाले यो अवस्थाबाट देश र जनता बचाउन क्षमता तपाईँसँग मात्र भएकाले देश यो दुर्दशाबाट बचाउनका लागि तपाईँलाई हामी भारी मतले विजय गराउन प्रण गर्दछौँ। अर्को फेरि।